पनि तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले लोकसेवा तयारी गर्ने क्रममा आफ्नो भूगोलको पार्टलाई स्ट्रङ गराउन चाहनुहुन्छ, त्यो पनि नेपालको भूगोलको पार्टलाई स्ट्रङ गराउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो चाहिँ हेर्नै पर्छ। तपाईहरु एकदम ठिक ठाउँमा आउनुभएको छ, ठिक भिडियोमा क्लिक गर्नुभएको छ। आज हामीले हिमाल पहाड र तराई सम्बन्धी एकदम इम्पोर्टेन्ट जानकारीहरू लिएर आएको छौँ है। तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुले लेफ्ट साइडतिर हामीले आज के पढ्छौँ भन्ने कुरा त्यहाँ छ हैन। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा चाहिँ पार्टिकुलर चिजको कस्तो डिफरेन्स छ, स्थानीय तह कुनमा कति छ हैन, कुनमा बढी छ कुनमा कम छ, नगरपालिका कुनमा बढी छ कुनमा कम छ, गाउँपालिका कुनमा बढी छ कुनमा कति छ, नम्बर सहित चाहिँ हामीले क्वान्टिफाई गरेका छौँ है त। ल अब हामी हेरौँ, सुरुमा हेरौँ हामीले के हेरौँ भन्दाखेरि स्थानीय तह हेरौँ है त। स्थानीय तह कुनमा बढी छ भन्नुहोस् त? पहाडी प्रदेशमा सबभन्दा बढी रहेछ हो। स्थानीय तह कति छ त? 308 छ। हिमाली प्रदेशमा स्थानीय तह कति छ? 169 छ है। 169 चाहिँ हिमाली प्रदेशमा छ स्थानीय तह होइन। त्यसपछि 308 चाहिँ पहाडी प्रदेशमा छ के त स्थानीय तह। उता हेर्नुहोस् है, भिडियो देखेछ नि। अनि तराईमा कति छ त? 276 है, 276 चाहिँ स्थानीय तहहरू तराई प्रदेशमा छन्। यसरी तपाईँले पुरै भिडियो देख्नुभयो होला है, यसरी नै हेरौँ है त। ल अब गाउँपालिका कुनमा कति छ हेर्नुहोस्। गाउँपालिका तपाईँको 135वटा गाउँपालिका केमा छ? हिमाली प्रदेशमा छ। देख्नुभयो नि, 135वटा चाहिँ हिमाली प्रदेशमा छ। त्यसपछि 199 है, लगभग 200मा एक कम चाहिँ केमा छ? पहाडी प्रदेशमा छ गाउँपालिका। र 126वटा केमा छ त? 126 तराई प्रदेशमा छ। यसको मतलब सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश के अरे हिमाल पहाड तराई मध्ये कुनमा छ हैन, भौगोलिक हिसाबले जुन विभाजन भएको छ कुनमा छ भन्यो भने तपाईँले केमा लाउनु पर्यो? 199 जुन चाहिँ पहाडी प्रदेशमा छ। अब छ नगरपालिका। सबभन्दा बढी नगरपालिका हिमाली प्रदेशमा होला कि पहाडी प्रदेशमा होला कि तराई प्रदेशमा होला? हेर्नुहोस् त, थर्डमा 137 छ होइन, तराईमा छ त्यो। त्यसपछि केमा छ? पहाडमा 105वटा छ है। त्यसपछि 34वटा, 34वटा चाहिँ हिमाली प्रदेशमा छ। अब उपमहानगरपालिका र महानगरपालिका नै नभएको प्रदेश होइन, हिमाल पहाड तराई यस्तो प्रदेशमा चाहिँ कुन हो भनेर सोध्यो भने तपाईँले के लाउनु पर्यो? हिमाली प्रदेश लाउनु पर्यो। किनभने हिमाली प्रदेशमा न उपमहानगरपालिका छ जिरो, न महानगरपालिका छ। तर हेरौँ उपमहानगरपालिका पहाडमा कति छ? एउटा छ, जम्मा एउटा छ, त्यो हेटौडा हो। अनि महानगरपालिका पहाडमा कति छ? 3वटा छ है। त्यसपछि छ उपमहानगरपालिका कतिवटा छ त? 10वटा छ तराई प्रदेशमा, 3वटा छ तराई प्रदेशमा, तर यो पनि के हो त? महानगरपालिका नै होइन। बुझ्नुभयो नि होइन? भिडियो क्लियर छ भने तपाईँले स्क्रिनसट गर्नुहोस् है। त्यसपछि छ थोरै स्थानीय तह हुने जिल्ला धादिङ, जसमा जम्मा 13वटा मात्र स्थानीय तह छ। अनि त्यो चाहिँ हिमालमा भयो। पहाडमा के छ त? काभ्रेपलाञ्चोक होइन, जम्मा जसमा पनि 13वटै छ। र तराईमा के छ? सर्लाही, जसमा चाहिँ के छ त? 20वटा छ है। थोरै होइन, सरी धेरै है, धेरै धेरै हो। अब थोरै स्थानीय तह हुने जिल्ला कुन हो? रुकुम पूर्व है। हिमालको चाहिँ रुकुम पूर्व हो, जसमा चाहिँ स्थानीय तह के भन्छ जिल्ला रुकुम पूर्व हो, जसमा चाहिँ भूमेमा अनि सिस्नेमा र पुथा उत्तरगङ्गामा चाहिँ यी स्थानीय तहहरू छन्। त्यसपछि भक्तपुरमा चाहिँ कम हो, पहाडी प्रदेशमा 4वटा मात्र छ। त्यसपछि चाहिँ नवलपरासी पश्चिममा पनि 7वटा हो, यो कम हो। र चितवनमा पनि 7वटा, यो चाहिँ कम नम्बर हो है त। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ प्रतिनिधि सभा है। ल हिमालमा कति प्रतिनिधि सभा कति छ त? 24वटा है, सिन्धुपाल्चोकमा होइन, त्यसपछि गोर्खा र धादिङमा दुई दुईवटा निर्वाचन क्षेत्र, अनि बाँकीमा चाहिँ एक एकवटा छ भनेर चाहिँ तपाईँहरूले पढ्नुहोला। त्यसपछि 63वटा छ केमा? पहाडी प्रदेशमा, र 78वटा छ केमा? तराई प्रदेशमा है। त्यसपछि अब हामी जान्छौँ प्रदेश सभाको प्रत्यक्षमा है। ल हेर्नुहोस्, प्रदेश सभा प्रत्यक्षमा चाहिँ हिमाली प्रदेशबाट कति छ त? 48वटा छ। पहाडी प्रदेशमा 126वटा छ भने तराई प्रदेशमा चाहिँ 156वटा छ हो। अब सबैभन्दा ठुलो जिल्ला कुन हो त? हिमालको डोल्पा हो। सबैभन्दा ठुलो जिल्ला पहाडको कुन हो? सिन्धुली हो। सबैभन्दा ठुलो जिल्ला तराईको कुन हो? कैलाली हो। देख्नुभयो है। सबैभन्दा सानो जिल्ला हिमालको कुन हो? रुकुम पूर्व। पहाडको भक्तपुर हो भने सबैभन्दा सानो जिल्ला तराईको चाहिँ नवलपरासी पश्चिम हो। अब तपाईँहरूले भिडियोमा के कमेन्ट गर्नुहोस् भन्दाखेरि सबैभन्दा सानो जिल्ला यी तिनवटा मध्ये पनि सबैभन्दा सानो जिल्ला कुन हो भन्नुहोस्, किनभने सबैभन्दा ठुलो जिल्ला त नेपालकै डोल्पा हो, तपाईँहरूलाई थाहा छ। यसको कुन हो तपाईँहरूले कमेन्ट गर्नुहोस् है त।